उहाँले कहिले पनि भ्रष्टाचार गर्नुहुन्न है, नम्बर 1। अर्को नम्बर 2 भनेको उहाँले जहिले पनि झुटो बोल्नुहुन्न के है, जनतालाई झुक्काएर फसाएर झुटो कहिले बोल्नुहुन्न, बरु रुखै बोल्नुहुन्छ, साँची नै बोल्नुहुन्छ, एकदम आफ्नो देशकै हितमा काम गर्ने गरेर बोल्नुहुन्छ। अर्को कुरो उहाँले चाहिँ देश कहिले पनि बेच्नुहुन्न है, तेस्रो पक्ष। फटा मान्छे 100 जना नै होस् है, सच्चा बोल्ने एकजना नै होस्, दुई चारचोटि हार्ला अथवा असत्यको नै जित होला, तर लास्टमा गएर सत्यको जित हुन्छ कि सर।
दर्शकवृन्द, हामीसँग हुनुहुन्छ नियमित श्रमदाता हुनुहुन्छ बाबुलाल मोक्तान। उहाँसँग केही कुराकानी गरौँ। नमस्कार सर। हजुर।
हजुर नमस्ते।
नियमित श्रमदानमा हुनुहुन्छ?
एकदम नियमितमा छु सर।
किन यति धेरै श्रमदानलाई फोकस गर्नुभयो बाबुलाल सर?
फोकस चाहिँ यस्तो भयो सर, पहिला हामीले सूर्य विनायकदेखि नै गर्दाखेरि चाहिँ अब यो 6-7 महिना अगाडिको कुरो हो होइन।
हजुर।
त्यतिखेर चाहिँ हामी शनिबार शनिबार मात्रै गर्थ्यौँ। जब देशमा आगोहरू बल्यो अनि जस्तो बानेश्वरको यातायात व्यवस्था विभागमा चाहिँ हामीले शनिबार कुरेर भएन होइन, तत्काल खाली गर्नुपर्ने भयो, त्यहाँ सरसफाइ गर्नुपर्ने भयो। त्यहाँ चाहिँ हामी एकदम तुरुन्त लागेर 4 दिनमा सकायो यातायात व्यवस्था विभाग।
हजुर।
फेरि यता आएर अर्को समस्या देखिहाल्यो हेर्नु है, कालीमाटीमा। कालीमाटीमा फेरि लौ भएन भनेर सबैलाई गुहारेर सुरुको दिन 90 जना खटाइयो, त्यहाँबाट अलिकति डेक चल्नै सकेन, फेरि दोस्रो दिन 85 जना थियो, अनि 3 दिनमा सरसफाइ सकियो।
हजुर।
यतिले मात्रै भएन, फेरि रङ रोगन पनि गरिदिनु पऱ्यो हजुर भन्ने कुरा आयो डेस्क साहबबाट होइन।
हजुर हजुर।
फेरि रङको व्यवस्था गऱ्यो, यताउति दुनियाँ दुनियाँ गर्दा गर्दा 7-8 दिन त्यहीँ बित्यो। भन्नुको मतलब पहिला शनिबार काम गरेर चाहिँ हामी चाहिँ रेगुलर गर्ने बानी नै पऱ्यो क्या। अनि अब हुँदा हुँदै अनि बिचमा चाहिँ अलिअलि गर्दै थियौँ गर्दै थियौँ शनिबार शनिबार। अनि अहिले आएर चाहिँ महावीर पुन सरसँग चाहिँ कोअर्डिनेट भएर यो हामीले दसैँ अगाडि नै सुरु गऱ्यौँ किर्तिपुर। अनि यो फेरि हामीले शनिबार शनिबार मात्रै गर्ने भन्ने प्लान हो खास चाहिँ। तर भइदियो के भन्दाखेरि अब महावीर पुन सर पनि कति नै रहला यहाँ होइन।
हजुर।
अनि यहाँ उहाँ हुँदैमा तत्काल यो काम सकाउँ भनेर अलिक फास्ट उ गर्नलाई हामीले ग्रुपमा पनि कुरो गऱ्यौँ, शनिबार चाहिँ गर्ने नै भयो, बाँकी चाहिँ जो भ्याउँछ आउँ अनि रेगुलर पनि गरौँ भनेर एउटा मैले घोषणा गरेँ। अनि 2-3 दिन चाहिँ एउटा परीक्षण जस्तो मात्रै गरौँ, धेरै मान्छे भयो भने कन्टिन्युटी दिउँला, नत्र चाहिँ शनिबार शनिबार गरौँला भनेको। गर्दै जाँदाखेरि 20-25 जना 20-25 जना हुन थाल्यो। अनि 25 जनाले पनि धेरै काम हुँदो रहेछ एक दिनमा। त्यो भएर हामीले अहिले चाहिँ लु यो त छिटोभन्दा छिटो सकाउँ र यसको डिपिआर बनाउने दुनियाँ होइन सबै उ गरेर छिटो काम सकाउनुपर्छ भनेर हामी लागि पऱ्यो। यस्तो हुँदा हुँदै हामी कन्टिन्यू श्रमदानमै फोकस गरे जस्तै भयो।
आज के कतिजना श्रमदाता हुनुहुन्छ तपाईँहरू? निरन्तर गर्दै हुनुहुन्छ?
अहिले अन्दाजी हामी 15-16 जना जति होला, एक दुईजना त गइसक्नु भयो होइन। फेरि श्रमदानमा पनि अब दिनभरि आऊ गर भन्नु नि नमिल्ने, जसको जति टाइम छ त्यति गर्ने हो। म पनि 12 बजे आफ्नो बिहान अफिस सकेर मात्रै आउँछु।
तपाईँ अफिसमा व्यस्त हुनुहुन्छ?
अफिसमा व्यस्त पनि छु।
तपाईँ पहिले बाहिरतिर हुनुहुन्थ्यो क्यारे होइन?
हजुर, कोरियातिर थिएँ, 5 वर्षको लागि गएको थिएँ।
कोरियातिर। तपाईँलाई काम कतिको गाह्रो लाग्छ यहाँको? उहाँ निकै गर्मी भयो होला उहाँ पनि।
कोरियाको काम गाह्रै छ।
गाह्रो छ है?
र कोरियाको गाह्रो काम जति नै हामीले गाह्रै काम गरिरहेछौँ यहाँ पनि।
हजुर।
एकदम खटेर हसिन पसिन तपाईँले पनि देखिरहनु भएको छ, गाह्रै छ यहाँ पनि। तर हामीले होइन बिस्तारै गरौँ भन्दा नि हुन्छ, तर बिस्तारै चाहिँ यो अलि स्पिड लिन नसक्ने भयो कि, त्यो भएको कारणले हामी अलि खटेरै लागिरहेछौँ सर।
अब के छ तपाईँ के गर्ने? अब यहाँ केन्द्रीय सदस्यमा हुनुहुन्न क्यारे होइन?
हजुर।
अब कतातिर, प्रदेशतिर हो कि जिल्लातिर हो कि होइन, कसो के छ?
खै अब त्यो कुरोहरू भइरहेछ, भर्खर 28 जना त भयो केन्द्रीय सदस्यहरू होइन।
हजुर।
बाँकी अब छान्दैछन्, अब उहाँहरूले चाहिँ क्यापेबल देख्नुहुन्छ भने अब पर्ला के अरे केन्द्रीय सदस्यमा पनि होइन, नत्र अब पद भनेको त्यस्तै हो, जहाँ राख्छ कामै गर्ने हो।
हजुर।
अहिलेको लागि चाहिँ पद फिक्स भएको छैन मेरो चाहिँ।
अब श्रम संस्कृति पार्टीमा त हो तपाईँहरू?
एकदम हो, एकदम।
एकदमै है? किन हर्क साम्पाङज्यूलाई कसरी चिन्नुभयो, किन यो पार्टीमा अलिकति यो पनि खुलाइदिनु न।
चिन्न त अब पहिलेदेखि त्यो टेम्पोमा माइक बोक्दै भाषण गर्दै हिँड्दा उहाँ मेयरमा उठ्नुभन्दा अगाडि चिनिरहेको हो।
त्यतिखेरदेखि चिन्ने तपाईँहरूले?
हजुर, चिनिरहेको हो। र अनि अलिअलि घमण्डी टाइपको होइन लाग्थ्यो, अरूले पनि भन्थ्यो, अरूले सबैले भनेपछि हाम्रो पनि फोकस त्यता हुन्छ त्यस्तै लाग्थ्यो। हुँदाहुँदै अब उहाँको अलिकति जिद्दीपन चाहिँ छ, तर कस्तोमा चाहिँ जिद्दीपन रहेछ भने उहाँले आफ्नो देश बनाउनु पर्छ भन्ने कुरोमा जिद्दी गर्दो रहेछ र कसैले देशको विरुद्धमा बोल्नु भने उहाँले एकदम प्रतिकार गर्नुहुन्छ होइन। त्यस्तो टाइपको घमण्डी चाहिँ एकदम पोजिटिभ घमण्डी नै भन्छु म चाहिँ।
अब श्रम संस्कृति पार्टीको के होला त हालत, के होला त पछि गएर? अन्य त्यति ठुल्ठुला पार्टीहरूको त अहिले होइन के अरे चिल र बिल भइरहेछ।
हजुर,
अब श्रम संस्कृति पार्टीको चाहिँ कस्तो हुन्छ
त्यो चिल्ली र बिल्ली हुनुको चाहिँ उहाँहरूको पहिलाको रिजल्ट, त्यो के भन्ने, पहिलाको उहाँहरूले गरेको कर्मको फल हो होइन।
कर्म?
उहाँहरूको त्यसो हुनु नै हाम्रो राम्रो हुनु कि सर। त्यो भएको भएर let's hope होइन, राम्रै हुन्छ होला जहाँसम्म लाग्छ। हामी यति कामहरू गरेर देखाइरहेछौँ, जनताको चाहिँ मन मस्तिष्कमा पस्नलाई ट्राई गरिरहेछौँ होइन। त्यो मात्रै होइन, हाम्रो यो भनेको एउटा ऊ होइन नि त, के भन्छ, नाटक होइन नि त।
फेरि सत्तामा गइसकेपछि तपाईँहरू पनि त्यही त होला नि हालत। अहिले पो सत्तामा नगइन्जेल काम गरे जस्तो होइन, हस्याङ र पस्याङ होइन गरिरहनु भएको छ, पछि गएर के हुन्छ तपाईँहरूको चाहिँ?
होइन, अब टिममा धेरै नेताहरू हुनुहुन्छ होइन, सबैको जिम्मा त कसरी लिन सकिन्छ र। अनि अरू अरू अब नराम्रो भनाउँदा पार्टीहरूमा पनि कोही राम्रो व्यक्तिहरू पनि हुन्छन्, तर हाम्रोमा चाहिँ जहाँसम्म लाग्छ सबै राम्रै व्यक्तिलाई मात्रै छानेर हालिरहेका छौँ। त्यसमा पनि मानौँ मैले भ्रष्टाचार गरेँ भने थाहा पाउने बित्तिकै किक आउट हो क्या। यसको मतलब हाम्रो पार्टीमा चाहिँ नराम्रो व्यक्तिहरू चाहिँ एकछिन पनि टिक्न सक्दैन। त्यो भएको कारणले अनि हामी हाम्रो काम राम्रो देखाउँदै गयो भने हामी राम्रै हुन्छौँ।
श्रम संस्कृति पार्टीमा एकजनाले चाहिँ भ्रष्टाचार गरेको प्रुफ फेला पर्यो भने तपाईँहरूले किक आउट पार्टीबाट।
किक आउट, एकदम किक आउट, त्यो पनि हो। म पनि सहमत नै छु होइन। मैले पनि त्यस्तो गरेको थाहा पाएँ भने तुरुन्त निकालिहाल्दा भयो। निकाल्ने मात्रै होइन, सजाय एकदम हदैसम्मको सजाय गर्नु पऱ्यो क्या सर। यो अहिलेसम्म सजाय नगरेर भए पनि देश बिग्रिरहेको हो है। त्यो भएको कारणले सजाय चाहिँ खतरै हुनुपर्छ क्या। अझ म त मृत्युदण्डकै सजाय दिनुपर्छ भन्छु।
तपाईँ त कलाकार पनि हो क्यार पहिले होइन?
हजुर, कलाकार अलिअलि गीत गाउँथेँ, एक दुईवटा मुभी गरेको थिएँ, अनि कहिलेकाहीँ गर्छु, तर त्यस्तो चलेको कलाकार त होइन। ठिकै। अब
किन अब यो होइन कलाकारिता क्षेत्र चाहिँ विस्थापित हो तपाईँबाट?
विस्थापित होइन, म भ्याएको बेलामा गरिरहेको हुन्छु होइन, कहिलेकाहीँ गीतहरू रेकर्डहरू कहिलेकाहीँ गरिरहेको हुन्छु, प्लस मुभीहरू पनि यसो आउँदाखेरि काम गरिरहेको छु। अब लगभग बाई बाई नै भनेको चाहिँ छैन, लागिरहेको छु
अब श्रमदाता बन्नुभयो,
श्रमदाता।
देशको लागि केही गर्ने श्रमदान गरेर।
अनि गर्नै पऱ्यो नि, किन भन्दा नेपालले हामीलाई के दियो भन्दा पनि हामीले नेपालको लागि के दियो भन्ने कुरो हो कि सर है। अनि हामीले चाहिँ बुझ्दैनौँ कि नेपाल आमाले हामीलाई के के दिएको छ। जस्तो हामीले एउटा नागरिकताकै कुरो गरौँ, विदेशी मान्छेले कुनै मान्छेले नेपाली नागरिकता लिउँ भने सजिलै पाउँछ त पाउँदैन नि त। त्यो पनि हामीलाई ठुलो ऊ चाहिँ अपर्च्युनिटी भनौँ, त्यसलाई एउटा के देशको एउटा जिम्मेवारीभित्र अथवा नागरिक हकभित्र राखेको छ क्या देशले हामीलाई। देशले त्यो नागरिकता मात्रै होइन होइन, त्यस्तै हरेक सुख सुविधाहरू सबै कुराहरू अब आफ्नो एउटा देशको नागरिकले जे जे पाउने हो अधिकारहरू त्योहरू पनि दिइरहेको हुन्छ। हामीले त्यो भित्री कुरोहरू थाहा पाउँदैनौँ र त्यही भएर हामीले देशबाट लिने भन्दा पनि देशले त जति दिने दिने हो, बाँकी मरेर जानु अगाडि देशको लागि मैले के गरेँ भन्ने कुरो चाहिँ इम्पोर्टेन्ट रहन्छ।
कोरियाको विकास कस्तो रहेछ? अलिकति त्यहाँको पनि तपाईँ अनुभवी हुनुहुन्छ, त्यो देशमा काम गरेर पनि आइसक्नुभयो श्रम गरेर। कोरिया र नेपालको विकासमा के फरक छ सर?
अब यो एकदम डेभलप्ड कन्ट्रीहरूको कुरो गर्दा त धेरै फरक छ होइन। नेपाल हामी त घिस्रिरहेछौँ भर्खर है। त्यहाँ त भन्ने हो भने अब जस्तो एउटा बसकै कुरो गरौँ, बस पनि भनेको ठाउँ मात्र रोक्नुपर्छ होइन। अनि हाम्रो त यहाँ माइक्रोले जहाँ हात दियो त्यहीँ रोकिदिन्छ होइन। हामी आफै प्यासेन्जर छ भने दाइ ऊ त्यो घरनिर रोकिदिनु भनेपछि त्यहीँ रोकिदिनु पऱ्यो होइन, गेटमै।
ठ्याक्कै गेटमै।
फेरि अब हाम्रो गाडीहरू के गर्छ, अनि तपाईँ काठमाडौँ मलमै हेर्नु न, 100वटा गाडी हुन्छ, 50जना त ट्राफिकै छ त्यहाँ, सिटी फुक्दा फुक्दा हैरान। यसको मतलब त्यहाँ कुनै पनि सिस्टमको विकास छैन है। कोरिया जस्तो हो भने त्यस्तो हुँदै हुँदैन के। यहाँभन्दा त 3 गुणा 4 गुणा बढी गाडी छ नि त कोरियामा, तैपनि उनीहरूले सिस्टममा बाँधेको छ। अनि त्यो
त्यहाँका मान्छेहरू ठ्याक्कै काम चाहिँ कति गर्दो रहेछ सर?
काम यस्तो हो, मिनिमम 8 घन्टा चाहिँ गर्छ नै होइन, हप्ताको 5 दिन गर्छ नै।
8 घन्टा
अनि यदि कम्पनीमा ओटी छ भने नगर्ने भनेर हुँदैन, गर्नै पर्छ। साहुले भनेपछि गर्नै पर्छ, नत्र जागिर चट हो।
गर्नै पर्यो।
त्यो भएको कारणले त्यहाँको मान्छे र यहाँको मान्छेको खटाइ धेरै भिन्न छ, फरक छ। हामी चाहिँ अझ यहाँ दिउँसो मात्रै काम गर्छौँ, त्यहाँ त कहिले डे सिफ्ट हुन्छ, कहिले नाइट सिफ्ट होइन, यो 3 सिफ्ट हुन्छ कतिको, कतिको चाहिँ 2 सिफ्ट हुन्छ। अनि भन्दै गर्दा तपाईँको गाडीकै कुरो गरौँ, गाडी त्यत्तिकै अब के भन्छ सडककै त्यत्तिकै विकसित छ। अब हाम्रो यहाँ कति 60भन्दा माथि स्पिडमा जान पाइन्न भन्ने कुरो मात्रै छ, तर त्यहाँ चाहिँ के छ 30भन्दा मुनि पनि हिँड्न पाइन्न भन्ने कुरो पनि छ क्या। त्यही भएर विकास हुन हरेक धेरै बाँकी छ। हाम्रो फुटपाथकै कुरो गरौँ, फुटपाथ हाम्रो अब एउटा बाटोबाट हिँड्दै गयो, लास्टमा गएर के अरे निधार ठोकिन्छ, त्यहाँ घरै हुन्छ क्या फुटपाथमा, फुटपाथै च्यापिरहेको हुन्छ। त्यो भएको कारणले विकास धेरै गर्न बाँकी छ नेपालमा।
तपाईँहरू हर्क साम्पाङको समर्थक, अब उहाँकै पार्टीमा हुनुहुन्छ।
हजुर,
खास उहाँको गलत पक्ष र सही पक्ष चाहिँ के देख्नुहुन्छ तपाईँले?
सही पक्ष चाहिँ धेरै छन् होइन। जस्तो उहाँको एउटा सही पक्ष चाहिँ नम्बर 1 चाहिँ उहाँले कहिले पनि भ्रष्टाचार गर्नुहुन्न है, नम्बर 1। अर्को नम्बर 2 भनेको उहाँले जहिले पनि झुटो बोल्नुहुन्न के है, जनतालाई झुक्काएर फसाएर झुटो कहिले बोल्नुहुन्न, बरु रुखै बोल्नुहुन्छ, साँची नै बोल्नुहुन्छ, एकदम आफ्नो देशकै हितमा काम गर्ने गरेर बोल्नुहुन्छ। अर्को कुरो उहाँले चाहिँ देश कहिले पनि बेच्नुहुन्न है, तेस्रो पक्ष। अरूले त अब भनौँ न कता कता नक्सा कति चाहिँ च्यापिरहेछ है, के भन्छ सीमाहरू कति च्यापिरहेछ, कसैलाई मतलब छैन क्या अरू नेतालाई। तर उहाँलाई चाहिँ कमसेकम उहाँले फेसबुकमै भए पनि त विरोध गरिरहनु भएको छ होइन। कति ठाउँमा चाहिँ सीमा च्याप्यो भनेर उहाँ अब धरानदेखि भेटाएर पनि हिँडेरै जानुभयो, त्यस्तो त्यस्तो चिजहरू छ। त्यो भएको कारणले एउटा राष्ट्रवादी नेता भन्छु।
गलत पक्ष चाहिँ ठ्याक्कै के छ उहाँको भन्नुहोस्?
गलत पक्ष ठ्याक्कै त्यस्तो सुधार्नुपर्ने म केही देख्दिनँ है। अब कतिले त अघि नै भनिसकेँ, कतिले घमण्डी भन्नुहुन्छ उहाँलाई होइन। त्यो घमण्डी एक हिसाबले घमण्डी हुनु पनि पर्छ क्या सर। अब एकजनाले सानो कुरो यो गरिदिनुहोस् हस्, त्यो गरिदिनुहोस्, त्यो सानोतिनो उसमा चाहिँ एकदम इजिली ऊ हुनु चाहिँ एक्सेस दिनु पनि राम्रो होइन। त्यो भन्दैमा फेरि बालेन जस्तै भित्र लुकेर बस्ने पनि होइन, जनताको माझ हिँड्नु पनि हुन्छ। अनि जस्तो देशको लागि राम्रो पक्ष छ भने उहाँले काम गरिहाल्नुपर्छ भन्ने सोच्नुहुन्छ, र कतिपय चिजहरू उहाँको आँखा गएको छैन भने कसैले भनेको छ भने उहाँले तुरन्त गरिहाल्नुहुन्छ है। हिजो भर्खर एउटा विश्व लिम्बूको पडकास्ट मैले हेरेको थिएँ, त्यो हाम्रो जीवन विष्ट भन्ने पत्रकारको ऊ लिनुभएको रहेछ, उहाँले पनि त्यस्तै भन्नुहुन्थ्यो क्या, हर्क साम्पाङजीको धेरै राम्रो पक्षकै कुरो गर्नुभएको थियो। भन्नुको मतलब पत्रकार भनेको त हर्क साम्पाङको पत्रकार होइन नि त उहाँ त होइन। उहाँले सबै नेताहरूलाई चाहिँ जे होस् त्यही आँखाले हेर्नु भएको छ क्या।
जातिवादी हुन् हर्क साम्पाङ?
होइन, बिल्कुल होइन। किन भन्दा यो धेरै उठेको प्रश्न हो। अनि संविधानमा जो जो आउँछन् लगभग पार्टीमा हामी सम्मिलित भएरै गइरहेछौँ होइन। अनि हामीले त आह्वान पनि गरिरहेछौँ, सबै जातिको पार्टी हो हाम्रो, सबैजना आउनुहोस् भनिरहेछ। तर आउनुहोस् भन्दा भन्दै आउनुहुन्न।
तर श्रमदानमा पनि प्राय अरू समुदाय अन्य समुदाय देखिनुहुन्न अरे नि त।
त्यही त, अब नदेख्नु त के गर्नु त सर, हामीले हात समाएर ल्याउने कुरो भएन होइन। हामी यत्रो फेसबुकमा हालिरहेछौँ है, के अरे हाम्रो पार्टीको पेजदेखि लिएर सबैले आफ्नो उ गरिरहेछ, जस्तो तपाईँहरू पत्रकारहरूले हालिरहनु भएको छ, सबैले यसरी हाल्न त सबैले त के भन्छ सबैको आँखामा त पुगिसक्यो नि। श्रम संस्कृति पार्टीले देशभरि नै लगभग आधी जस्तो ठाउँमा चाहिँ श्रम गर्दैछ, श्रमदान गर्दैछ भन्ने थाहा छ। तर अब उहाँहरू थाहा हुँदा हुँदै पनि हामीले आह्वान गर्दा गर्दै पनि आउनुहुन्न भने चाहिँ हामीले अब के भन्ने त्यसलाई है।
तर ठुलो चुनौती छ नि त के अरे श्रम संस्कृति पार्टीलाई। अब 12 दल कि कति 10 दल कि कति कति मिलेका छन्, एकता गरेका छन् नि त, यो चुनौतीलाई कसरी सामना गर्नुहुन्छ तपाईँहरू?
फटा मान्छे 100जना नै होस् है, सच्चा बोल्ने एकजना नै होस्, दुई चारचोटि हार्ला अथवा असत्यको नै जित होला, तर लास्टमा गएर सत्यको जित हुन्छ कि सर। त्यो भएको कारणले यसले त हेर्दाखेरि हर्क साम्पाङ एकजना मात्र देखिरहनु भएको छ होइन, तर यो सत्यको काममा लाग्ने हो र एकदम सच्चा हृदयले आफ्नो राष्ट्रवादी भएर उभिने हो भने त्यो झुटो नेताहरू हामीसँग आएर पनि काम छैन क्या। देशलाई बेच्ने नेताहरू हामीलाई के काम छ र?
सबैले परिवर्तन चाहेकै हुन्। शनिबार त यहाँनिर धेरैको उपस्थितिमा श्रमदाताहरू आउनुहुन्छ नि।
हो त, तपाईँले त अझ काठमाडौँ मात्र देखिरहनु भएको छ, हुन त पत्रकारज्यू हो होइन, अन्त पनि भइरहेछ, पश्चिममा भइरहेछ, सुदूरपश्चिममा होइन, अनि यता पूर्वमा भइरहेछ, 1 नम्बर अझ 2 नम्बरमा धरी भइरहेछ है, 3 नम्बरमा त झन् जाँदै भइसक्यो, 4 नम्बर 5 नम्बर सब ठाउँमा भइसक्यो। अहिले चाहिँ एकदम पूर्वमा त एक किसिमको छलाङ नै हानिसक्यो भन्छु म त होइन, छलाङ मारिसक्यो।
तपाईँहरू यो भिडियोको आधारमा मात्रै बोल्नुहुन्छ कि भित्री रूपमा के छ? साँच्चै छलङ मारेकै हो कि यसो माहौल चाहिँ 1-2 हजारको देखेर पो छलङ मारेको भन्नुभएको हो कि?
यस्तो छ, श्रमदानले चाहिँ छलाङ मारिसक्यो। अहिलेको समयमा चाहिँ गफले चाहिँ देश विकास हुँदैन, कामले नै गर्ने हो। त्यही भएको भएर हामीले काम नै गरेर देखाइरहेछौँ। अब अन्त नजाउँ, हर्कजीले नै धरानमा कतिवटा ऊहरू खोलिसक्यो, तपाईँलाई पनि थाहा छ नि त। जस्तो श्रम संस्कृति पार्क, ज्येष्ठ नागरिक पार्क हुँदाहुँदै अस्ति आएर चाहिँ गोर्खाहरूको अर्को छुट्टै पार्क खोलिसक्यो है, जेन्जी पार्क भन्दैछ, पार्क मात्रै चाँडो भइसक्यो। अब फ्याक्ट्रीको कुरो जाउँ, अब तपाईँ साबुन फ्याक्ट्री भयो, बेसार फ्याक्ट्री भयो होइन, चप्पल फ्याक्ट्री भयो, एउटा मेयरले आफ्नो कार्यकालमा त्योभन्दा बढी कति गर्नु, अझै पनि ट्राई गर्दै हुनुहुन्छ। अहिले आएर हेर्नु त सुम्निमा पारुहाङको त्यत्रो ठुलो प्रोजेक्ट ल्याइरहनु भएको छ। यो भनेको जाबो 753वटा स्थानीय तहमध्येमा एउटा स्थानीय तहमा एकजनाले यत्रो गर्यो भने 753वटामा यसरी गरोस् त देशले कहाँबाट कहाँ पुग्छ हेर्नु त, छलाङ कहाँ मार्छ त्यसरी सोचौँ न।
अरू ठाउँकोले केही गरेन भन्ने हो।
होइन, यसको मतलब तपाईँलाई मैले फेरि अन्यथा नलिनु, धरानको त इक्जाम्पल मात्रै दियो, अन्त पनि हुँदैछ। जस्तो अब काठमाडौँकै कुरो गरौँ, अघि मैले सुरुमै भने, सुरुमा हामीले यातायात व्यवस्था विभागको चाहिँ सरसफाइ सकायौँ, त्यहाँबाट कालीमाटीकै पुलिस बिट तपाईँले देख्नुभयो, 8 दिन लगाएर हामी सरसफाइ तथा रङरोगन चिरिच्याट्ट पारेर त्यो छोडिदियौँ। तपाईँको भिडियोले अहिले कैद गर्न सक्नुहुन्छ। 432 रोपनी भनेको not a joke नि त यार है। अब हामी 2-4 दिनमा सक्दैछौँ। यो भन्नुको मतलब काम हामी यति फास्ट गर्दैछौँ कि यो सकेर अर्को काम मैले फेरि हेरिराखेको छु। हाम्रो बानेश्वरको संसद भवन छ नि, छेद विच्छेद छ, त्यो मैले अलरेडी पहिले हेरेर आएको हो। हाम्रो यता काम नसकाए भएर त्यहाँ अब यो काम सकेपछि हामी त्यता हेर्छौँ कि भन्ने कुरो नि छ। फेरि अब पार्क बनाउनु कति टाइम लाग्छ, त्यता पनि जाउँ होइन, हेरौँ। जे होस् हामीलाई कामको खाँचो छैन कि सर, हामी दिनरात खटिरहेछौँ। तपाईँले अहिले जति पनि देखिरहनु भएको छ, 20 जना, कहिलेकाहीँ 27 जनासम्म हुन्छ रेगुलर आउनेहरू होइन। अनि 27 जनाले डेली फ्रीमा काम गर्दाखेरि कति काम हुन्छ होला सोच्नु त। त्यो भएको भएर
यो हिजो अस्तिको एउटा एमालेको प्रदर्शनी र्याली जस्तोमा होइन, के हो पेट्रोल 3 लिटर के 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 जस्तो जस्तो त्यो के बुझ्नुभयो?
हजुर पेट्रोल 3 लिटर अनि मटन खाना एउटा, टुबोक बियर एउटा भनेर त्यो बिल मैले पनि देखाएको हो। सायद हेटौँडाको जस्तो लाग्छ एमाले, सायद त्यो फेक र ओरिजिनल मलाई थाहा भएन होइन।
त्यो किन कसले फेक बनाएको त्यस्तो बिलहरू?
देख्न चाहिँ हामीले देख्यौँ। अब पत्रकारज्यूहरू त नै हुनुहुन्छ, फेक हो भने अब पत्रकारज्यूहरूले किन फेक हाल्नुहुन्छ र होइन। त्यो भएको कारणले फेक र ओरिजिनल चाहिँ थाहा भएन। तर यदि त्यो हो भने चाहिँ त्यो गलत कुरा हो। त्यो मात्रै होइन, यदि त्यो चिज फेक भए पनि योभन्दा अगाडि त जहिले पनि चल्दै आएको हो नि। चुनावको अगाडि, चुनावको बेलामा
फेरि एमालेकै ठ्याक्कै स्ट्याम्प हानेको छ नि त, छाप होइन त।
स्ट्याम्प पनि हानेको छ। हाम्रो प्रत्यक्ष नाङ्गो आँखाले देखिरहेको छ त जहिले पनि। चुनावको बेलामा चाहिँ बेलुका भयो कि केटाहरूलाई बियरदेखि लिएर मासु चिउरादेखि लिएर सबै कुराहरू खिलाउँदै होइन, अब गाउँ गाउँमा कति पैसा बाँड्दै हिँडेको त हाम्रो आँखाले देखाएको छ नि होइन र। त्यो भएको कारणले पैसा त बाँड्छन् नि हाम्रो पुरानो नेताजीहरूले, तर हाम्रो पार्टीले चाहिँ यो केही गरेर चुनावमा उठ्नु पऱ्यो भने हामी चुनावको प्रचार प्रसारमा हामीलाई खासै खर्चको आवश्यक हुँदैन। किन भन्दा हाम्रो एउटा दरिलो पक्ष नै काम हो कि श्रमदान हो कि। भोलि हाम्रो चुनावकै लागि चाहिँ प्रचार प्रसारमा हिँड्नु पऱ्यो भने हाम्रो श्रमदाताज्यूहरू नै हिँडिदिनुहुन्छ कि, अरू जस्तो पम्पलेट उ गरेर हिँडिरहनु पर्दैन।
जस्तै हामी अन्त्यमा छौँ, अब के भन्नुहुन्छ सर, तपाईँकै जिल्ला गृह जिल्लामा पनि सङ्गठनहरू विस्तार हुँदैछ होला, पार्टी प्रवेश गराउने या के के हुँदैछ होला, अन्त्यमा के भन्नुहुन्छ?
गृह जिल्लामा अस्ति भर्खर हामीले दसैँकै बिचमा कमिटी गठन गरेर आएको हो। त्यहाँ पनि एकदम द्रुत गतिमा कमिटी चाहिँ विस्तार भइरहेछ है। अब यो आउने मङ्सिरको 20 गते पनि त्यहाँ चाहिँ जिल्ला सभा छ, जिल्ला सम्मेलन छ। त्यहाँ पनि अब धेरैजना जोडिनुहुन्छ भन्ने आशा छ। यसै गरेर not only Hetauda होइन, प्रत्येक जिल्लामा दौडधुप नै छ। मेरो साथ चाहिँ 20 गते हेटौँडा गएर 21 गते चितवन अनि 22 गते सायद दोलखा या कहाँ म अलिक कन्फ्युज भयो, त्यसरी जाने कुरो छ। र प्रत्येक ठाउँमा जाने कुरो दौडधुप नै छँदैछ अनि यसरी नै अगाडि बढ्दैछ सर।
हुन्छ, धन्यवाद सर, तपाईँलाई जानकारी गराउनु भयो।
हुन्छ, हस्, दुई शब्द बोल्न दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्।